सांसदको घरमा मात्र सीमित रह्यो सिंहदरबार, गाउँसम्म पुगेन, घरसम्म पुगेन। त्यो कसरी तपाईँ भन्नुहुन्छ भने एकदम म भन्दैछु गाउँ गाउँसम्म पुगेन।
तपाईँ भन्दै हुनुहुन्छ यो कुरा, निवर्तमान वडा अध्यक्ष,
म वडा अध्यक्ष भएर मैले भोगेको कुरा हो, मैले भोगेको कुरो हो कि गाउँ गाउँसम्म सिंहदरबार पुगेको छैन। अब त्यही सिंहदरबार गाउँ गाउँसम्म नपुगेर त्यहाँका युवाको आवाजले सम्बोधन गर्न नसकेर, त्यहाँका जनताको कुरा सम्बोधन गर्न नसकेर अहिले 3 वर्षमै जुन 5 वर्षको जुन संसद थियो त्यो 3 वर्षमा विघटन गर्नुपर्ने, त्यो आन्दोलन गरेर युवाहरूले आन्दोलन गरेर जुन विघटन गरेका छन् त्यसको फलस्वरूप हो। त्यही भएर अब युवाकै नेतृत्व र युवाको नीति चाहिँ युवाको नेतृत्वमा हुनुपर्छ भनेर हामीले एउटा उद्घोषका साथ उहाँहरूको जुन एउटा अगुवाईका साथ म अगाडि आएको छु यो प्रतिनिधि सभा निर्वाचनमा। र गाउँ गाउँसम्म सिंहदरबार कसरी पुग्नुपर्छ र वडामा मैले भोगेको, वडामा मैले 3 वर्ष 3.5 वर्ष जति मैले जुन भोगेको छु समस्याहरू, जनताका समस्याहरू, त्यो समस्याहरूलाई चाहिँ सदनसम्म पुर्याउनका लागि म मेरो
एउटा पूर्व वडा अध्यक्ष आफै पीडामा परेको पीडा पोख्दै हुनुहुन्छ राष्ट्रिय समाचार माध्यममा।
एकदम एकदम सही हो।
हामी भनिरहेका छौँ मुलुक संहितामा गयो, अधिकार प्रत्यायोजन भयो, 23 वटा अधिकार स्थानीय सरकारमा गयो, जनताको घर दैलोमा सिंहदरबार गयो भनिरहेका छौँ।
म पूर्ण रूपमा